इन्भेस्टमेन्टको च्याप्टर नम्बर 3 मा छौँ। च्याप्टर नम्बर 3 मा पनि आज तेस्रो क्लास है। पहिलो क्लासमा रुल्सहरू पढाएँ, फर्मुला लेखाएँ अनि केही इक्जाम्पलहरू दिएको थिएँ, प्राइस वेस्टेड, भ्यालु वेस्टेड र इक्वली वेस्टेड तिनटैको। अनि दोस्रो दिन डे टूमा चाहिँ गएर मैले यसमा 2081मा आएको प्रब्लम गरिदिएँ। अनि 80को पनि 2075मा जान्छौँ हामी है। 2075मा मजाले ध्यान दिने। आज फर्स्ट दिन हुनेले हिजोतिरको रेकर्डेड भिडियो पठाइदिन्छु, हेर्ने त्यहाँ मजाले। ओके, 75मा छु म। ल 75मा ध्यान दिने मजाले मजाले। अब दिमागमा भएका सबै कुरा, घरका कुरा, कसका कुरा, साथीका कुरा, सङ्गीका कुरा, सबै कुरा छोडिदिने, केवल यहाँ मात्रै ध्यान दिने है। मन चाहिँ यता आउनु पर्यो। ल okay, you are given number of share outstanding and market price of the share of stock A, B and C. तपाईलाई स्टक ए, स्टक बी र स्टक सी को चाहिँ मार्केट प्राइस र नम्बर अफ सेयर आउटस्ट्यान्डिङ दिएको छ अरे। स्टक भनेको सेयर, एबिसी तिनटा सेयरको नम्बर अफ सेयर र त्यसको प्राइस दिएको छ अरे। ए को सेयर 1000वटा, बी को सेयर 2000वटा, सी को सेयर 5000वटा। अनि त्यतापट्टि यो एमपिएस भनेको चाहिँ मार्केट प्राइस, मार्केट प्राइस हो यो। मार्केट प्राइस भनेको चाहिँ यसको प्राइस, जस्ट प्राइस भन्नु, एमपिएस भनेको यसको प्राइस भन्न खोजेको है। मार्केट प्राइस अफ सेयर भन्न खोजेको एमपिएस को अर्थ यो भनेको सेयरको प्राइस। डे जिरोमा सेयरको प्राइस ए को 100 थियो अरे, बी को 200 थियो अरे, सी को 500 थियो अरे। अनि डे वानमा ए को 100 नै छ अरे, बी को घटेर 180 भएछ, सी को बढेर 120 भएछ। अनि डे टूमा ए को बढेर 110 भएछ, बी को पनि बढेर 210 भएछ, सी को पनि बढेर 130 भएछ। ल तिनवटा दिनको हामीलाई प्राइस दिएको छ है, हामीलाई तिनवटा दिनको प्राइस दिएको छ। यति भइसके पछाडि एमा भनौँ calculate value weighted index for day 1, day 2। Day 1 र डे टूमा भ्याल्यु वेस्टेड इन्डेक्स निकाल्नु अरे अनि use base index 100, base index 100 मान्नु अरे। बीमा calculate the price weighted index for day 1 र डे 2। डे 1 र डे टूमा प्राइस वेस्टेड इन्डेक्स पनि निकाल्नु अरे। अनि दुईटा मेथडमा किन फरक छ भनौँ। नर्मल्ली कतै यहाँ स्टक स्प्लिट भयो केही भनेको छ, भनेको छैन नि होइन। स्टक स्प्लिट भयो भनेर केही भनेको छैन नि, केही भनेको छैन। भनेको छैन भने सर्लक्क जाने। अब 2075 को सोल्युसन गर्दाखेरि सबैभन्दा पहिला ए नम्बरमा जाने, calculation of value weighted index VWI, calculation of value weighted index VWI, VWI calculation गर्ने। अब भ्याल्यु वेस्टेड इन्डेक्स भनेको छ एमा, त्यही भएर यो क्यालकुलेसन गर्ने। डे 1 र डे 2 लाई भनेको छ। भ्याल्यु वेस्टेड इन्डेक्स क्यालकुलेसन गर्नुभन्दा अगाडि थोरै वर्किङ नोट निकाल्ने। के निकाल्ने भन्दाखेरि सबैभन्दा पहिला तपाईँलाई वर्किङ नोटमा जाने, ल मार्केट भ्याल्यु क्यालकुलेसन गर्ने अथवा market capitalise, total market value भनौँ न, टोटल मार्केट भ्याल्यु अथवा टोटल मार्केट क्यापिटलाइजेसन क्यालकुलेसन गर्ने। यो टोटल मार्केट भ्याल्यु भनेको number of share into price, price of share, सेयरको सङ्ख्या र सेयरको प्राइस मल्टिप्लाई गर्नुभयो भने सेयरको मार्केट भ्याल्यु आउँछ अथवा मार्केट क्यापिटलाइज आउँछ। ओके, अब भ्याल्यु वेस्टेड इन्डेक्स निकाल्नको लागि तपाईँले यो टोटल मार्केट भ्याल्यु अथवा टोटल मार्केट क्यापिटलाइजेसन चाहिन्छ तपाईँलाई, ठिक छ, अथवा टोटल क्यापिटलाइज भ्याल्यु चाहिन्छ। यो चाहिँ कसरी निकालिन्छ? सेयरको सङ्ख्या र प्राइस मल्टिप्लाई गरेर निकाल्ने। अब तपाईँलाई फर डे 0 है, हामीलाई त के के दिएको छ भने डे 0, डे 1 र डे 2 तिनवटा डे दिएको छ, त्यही भएर डे 0 को लागि निकाल्ने। डे 0 को लागि टोटल मार्केट भ्यालु निकाल्ने। डे 0 लागि निकाल्दाखेरि number of share into price multiply गरिदिने। टोटल ए को नम्बर अफ सेयर 1000 इन्टु यसको प्राइस डे 0 मा 100 प्लस 2000 इन्टु 200 प्लस 5000 इन्टु 100। कतिवटा सेयर छ त्यो सेयरको टोटल प्राइस र सेयरको त्यो प्राइस र सेयरको सङ्ख्या मल्टिप्लाई गरेर लाउने है। जतिवटा सेयरको सङ्ख्या र प्राइस छ मल्टिप्लाई गरेर जोड्ने। डे जिरोको लागि निकाल्दाखेरि नम्बर अफ सेयर र डे जिरोको प्राइस मल्टिप्लाई गर्ने, 1000 इन्टु 100। ल गर्नु त मलाई भन्नु त कति छ? डे जिरोको लागि निकाल्दाखेरि नम्बर अफ सेयर भनेको ए को लागि 1000 इन्टु यसको प्राइस 100 छ, प्लस बीको 2000 इन्टु 200 प्लस सीको 5000 इन्टु 100 गर्दाखेरि कति आउँछ रुपिस? 10 लाख आउँछ। 10 1 2 1 2 3 10 लाख आयो। फेरि यो market value for day one, day वानको लागि मार्केट भ्यालु निकाल्ने। डे वानको लागि निकाल्दाखेरि के गर्ने भन्दाखेरि निकाल्ने तरिका त्यही हो। निकाल्ने तरिका भनेको नम्बर अफ सेयर र प्राइस नै मल्टिप्लाई गर्ने हो। गर्दाखेरि चाहिँ नम्बर अफ सेयर यही हुन्छ, प्राइस चाहिँ डे वानको लाउने, 1000 इन्टु 100 प्लस 2000 इन्टु 180 प्लस 5000 इन्टु 120, त्यही गरिदिने। 1000 इन्टु 100 प्लस 2000 इन्टु 180 प्लस 5000 इन्टु 120 हो। जम्मा कति आउँछ? 10,60,000। फेरि मार्केट भ्यालु निकालेको फर डे थ्री। हामी यो के क्यालकुलेसन गरिरहेको छौँ भन्दाखेरि चाहिँ मार्केट भ्यालु क्यालकुलेसन गरिरहेको छौँ है। तिनवटा डे वान, डे टू र डे थ्रीको लागि मार्केट भ्यालु क्यालकुलेसन गरिरहेको छौँ। अब डे थ्रीको लागि निकाल्दाखेरि हामी के गर्छौँ, फेरि डे थ्रीमा पनि जान्छौँ, नम्बर अफ सेयर र प्राइस नै मल्टिप्लाई गर्छौँ। नम्बर अफ सेयर चाहिँ यही लाउने, डे थ्रीको प्राइस लाउने, सरी डे थ्री होइन डे टूको प्राइस लाउने। डे टू चाहिँ है 1000 इन्टु 110 प्लस 2000 इन्टु 210 प्लस 5000 इन्टु 130 गरिदिने। डे टूको लागि चाहिँ मार्केट भ्यालु आउँछ। यो डे थ्री लेखेको छु, डे टू है, डे टू। ल 1000 इन्टु 110 प्लस 2000 इन्टु 120 प्लस 5000 इन्टु 130, ए 210 चाहिँ रहेछ। ल अब गर्नु त कति आउँछ? 210 होइन त। ल 11 लाख 80, ल 11,80,000 आयो। मार्केट भ्यालु यो भ्यालु वेजेड इन्डेक्स क्यालकुलेसन गर्दाखेरि जतिवटा टाइम छ अथवा जतिवटा डे अथवा जतिवटा इयर दिएको छ त्यो हरेक डेको अथवा हरेक इयरको यसरी मार्केट भ्यालु निकाल्ने। यति निकालिसके पछाडि अब नाउ, अब यो वर्किङ नोट गरेको हामीले now value weighted index VWI equals to formula लाउनुहोस्, के हुन्छ? Total current market value divide by base market value into base year index. अब क्वेसनले फर्मुला यो लाउने, अब यो लाउने भने क्वेसनले भ्याल्यु वेजेड इन्डेक्स कुन दिनको लागि निकाल्नु भनेको छ? डे वान र डे टूको लागि भनेको छ। डे वान र डे टूको लागि निकाल्नु भनेको छ भने फर डे वानको लागि है, डे वानको लागि VWI 1 भनिदिउँ, डे वान भएकोले VWI 1 भनिदिउँ। अब डे वानको लागि भ्याल्यु वेजेड इन्डेक्स निकाल्नु पर्यो यो फर्मुला प्रयोग गरेर। अब माथिबाट के लाउने? Current market, total current market value लाउने। अब यहाँ छ मार्केट भ्यालु त यहाँ निकालेको हामीले, अब यहाँ मार्केट भ्यालु हामीले यहाँ निकालेको तिनवटा दिनको मार्केट भ्यालु निकालेको छौँ, डे 0, डे 1 र डे 2 को मार्केट भ्यालु यहाँ निकालेको छौँ। तर कुन मार्केट भ्याल्यु करेन्ट हो, कुन मार्केट भ्याल्यु बेस हो, कसरी थाहा पाउने भन्दाखेरि तपाईँलाई हिजो मैले सिकाएको छु। हामी जुन दिनको निकाल्न आँटेको हो त्यो दिनकोलाई करेन्ट मानिन्छ अनि दिएका डेटमध्ये सबैभन्दा पहिलो दिनलाई बेस मानिन्छ, ठिक छ। त्यसो भने हामीलाई डे 0, डे 1 र डे 2 छ, यति मध्येमा बेस भ्याल्यु कुन हो, बेस मार्केट भ्याल्यु कुन दिनको हुन्छ? डे 0 को। डे 0 को मार्केट भ्याल्यु जुन 10 लाख आयो यो बेस मार्केट भ्याल्यु हो।
अब करेन्ट मार्केट भ्यालु चाहिँ कुन हो भन्नुहुन्छ भने हामी जुन दिनको क्यालकुलेसन गर्दैछौँ त्यही दिनको भ्यालु करेन्ट मार्केट भ्यालु हुन्छ। हामीले डे वानको क्यालकुलेसन गर्दैछौँ भने यो डे वानको market value current market value हो। डे टूको क्यालकुलेसन गरियो भने डे टूको market value current market value. बुझ्नुभयो नि? यो करेन्ट मार्केट भ्यालु र बेस मार्केट भ्यालु छुट्याउन सकिन्छ नि। त्यसो भने करेन्ट मार्केट भ्यालुमा डे वानको निकाल्ने भएको कारणले गर्दाखेरि डे वानको मार्केट भ्यालु डे वानको लागि करेन्ट मार्केट भ्यालु। करेन्ट भनेको आज हो, त्यही भएर जुन दिन निकाल्छौँ त्यो जुन डेको निकाल्ने हो त्यो डेको भ्यालु चाहिँ करेन्ट हो। 10,60,000 divide by base market value भनेको जहिले पनि पहिलो दिनको सुरु दिनको 10 lakh into base year index. Base year index भनेको भ्यालु वेस्टेड इन्डेक्समा बेस इयर इन्डेक्स कति हुन्छ? जहिले पनि 100 हुन्छ। भ्यालु वेस्टेड इन्डेक्समा बेस इयर इन्डेक्स जहिले पनि 100 हुन्छ, नत्र भए पनि क्वेसनले भन्दैकै छ अथवा क्वेसनले बेस इयर इन्डेक्स यति युज गर भन्यो भने त्यही नै मान्नुपर्छ। क्वेसनले भनेको छ युज बेस इन्डेक्स 100 भनेको छ, यही मान्ने, यो मान्ने अथवा नभए पनि अब आज दिन आउनेलाई मैले हिजोतिरको पनि भिडियो हेरेँ त्यहाँ पनि भनेको छु, भ्याल्यु वेस्टेड इन्डेक्स र इक्वली वेस्टेड इन्डेक्समा जहिले पनि बेस इयर इन्डेक्स पहिलो दिनको इन्डेक्स चाहिँ 100 नै हुन्छ। त्यही भएर यहाँ 100 दिएको छ, त्यही लाउने, यो नदिएको भए पनि 100 नै हुन्थ्यो। गर्दाखेरि कति आउँछ? 106 हो। ल, value weighted index for day one चाहिँ 106, 106 रहेछ। यसलाई यत्तिकै लेखिन्छ, यो रुपिस पनि होइन केही पनि होइन। ल, डे वानको लागि भ्याल्यु वेस्टेड इन्डेक्स यति आयो। अब फेरि डे टूको लागि पनि भनेको छ, फर डे टू, डे टूको लागि हामीले भिडब्लुआई भ्याल्यु वेस्टेड इन्डेक्स निकाल्ने। डे टूको लागि निकाल्दा पनि फर्मुला यही लाउने, current market value divide by base market value into base year index. Base market value भनेको तिनवटा मध्येमा सुरु दिनको पहिलो दिनको, त्यही भएर 10 लाखै लाउनु। मुनिबाट बेस मार्केटमा 10 लाख नै लाउनुहोस्। अब करेन्ट मार्केट भ्यालु, माथिबाट करेन्ट मार्केट भ्यालु हो, करेन्ट मार्केट भ्यालुको ठाउँमा चाहिँ कुन लाउने भन्दाखेरि हामीले डे टूको लागि गर्दैछौँ भने डे टूको लागि निकाल्दा डे टूलाई करेन्ट भनेको दोस्रो दिनकै हो, डे टूकै हो। यो डे टूकै मार्केट भ्यालु चाहिँ करेन्ट हुन्छ 11,80,000। जुन दिन निकालेको त्यही दिनको मार्केट भ्यालु करेन्ट हो 11,80,000 1 2 3 into base year index. Base year index भनेको क्वेसनले 100 दिएको छ, नदिए पनि 100 नै हुन्थ्यो। ल, कति आउँछ? 118 हो, 118 एन्सर। ल, ए को सक्यो यति नै। अब बीमा calculate price weighted index for day one and day two. Price weighted index पनि डे वान र डे टू निकाल्नु अरे। बीमा for price weighted index PWI, price weighted index निकाल्ने। ओके, फर्मुला के हो भन्नुहोस् त? PWI निकाल्ने फर्मुला भनेको sum of price divide by divisor. अब यो फर्मुला लगाएर हामीले प्राइस वेस्टेड इन्डेक्स निकाल्ने। अब प्राइस वेस्टेड इन्डेक्स कति दिनको लागि निकाल्नु भनेको छ? डे वान र डे टूको लागि, डे जिरोको लागि भन्ने छैन है, डे वान र डे टू भनेको छ, जति भन्नु त्यही निकालिदिउँ न। अब यही फर्मुला अनुसार फर डे वान जाने, फर डे वानको लागि PWI, यो वान डेको लागि भन्न मैले PWI one लेखेँ, PWI one equals to sum of the price भनेको अब डे वानको लागि निकाल्दैछौँ, सम अफ the price भनेको सम भनेको जोड, टोटल भनेको डे वानको लागि सम अफ the price भनेको डे वानमा भएको कतिवटा प्राइस छ सबै जोड दिने, 1 2 3, तिनवटा प्राइस जोड दिने। कति कति पछि फेरि बिर्सिहालेँ, हेरेँ बिर्सेँ, 100, 180 र 120, 100, 180 र 120 रहेछ। डिभाइड बाई डिभाइजर, क्वेसनले डिभाइजर यति राख्नु भन्न दियो भने त्यही डिभाइजर लाउने, क्वेसनले डिभाइजर दिएन भने जतिवटा प्राइस जोड्छौँ त्यही हो डिभाइजर। एउटा दुईटा तिनवटा सेयरको प्राइस जोडेको डिभाइजर 3। कोही बेला क्वेसनले तिनवटा सेयरको प्राइस जोडे पनि डिभाइजर चाहिँ 0.5 राख्नु भन्यो भने 0.5 राख्नुपर्छ। क्वेसनले यति डिभाइजर युज गर्नु है भनेर भन्यो भने त्यति नै डिभाइजरले भाग गर्ने, नभनेको अवस्थामा यहाँ तपाईँलाई डिभाइजर भनेको चाहिँ जतिवटा प्राइस जोड्छौँ त्यही डिभाइजर हो। ठिक छ यहाँसम्म? ल जोड्नु त 100 हो, ए 150 चाहिँ हो, 133.33 answer for day two. Day टूको लागि price weighted index PWI2 equals to लाउनुहोस् formula sum of the price divide by divisor. अब डे टूको लागि निकाल्न डे टूकै प्राइस जोड्ने, 110 प्लस 210 प्लस 130, 110 प्लस 210 प्लस 130 divide by divisor नदिएको अवस्थामा यो तिनवटा नै जोडेको तिनले भाग गर्ने, ए 150 डाइरेक्ट ठिकै। ल 150 आयो, यति आयो। ए प्राइस वेस्टेड इन्डेक्स चाहिँ डे टूको 150 आएछ। अब सीमा why does the value of price weighted and value weighted index differ? Price weighted index र भ्याल्यु वेस्टेड इन्डेक्स चाहिँ किन फरक आयो अरे? सपोज हामीले एउटै क्वेसनबाट निकालेको, एउटै क्वेसनबाट डे वान र डे टूको प्राइस वेस्टेड र भ्याल्यु वेस्टेड इन्डेक्स क्यालकुलेसन गरेको, तर हेर्नुहोस् त भ्याल्यु त्यही क्वेसनबाट पहिलो डे वानको भ्याल्यु वेस्टेड इन्डेक्स चाहिँ 6 आयो, तर प्राइस वेस्टेड इन्डेक्स 133 आयो, भ्याल्यु 106 आयो, प्राइस 133 आयो। त्यही सेयरकै इन्डेक्स क्यालकुलेसन गरेको, सेयरकै मार्केट इन्डेक्स कति छ भनेर क्यालकुलेसन गरेको, त्यही क्वेसनबाट डेटा त्यही थियो, तर भ्याल्यु वेस्टेड इन्डेक्सको मेथड प्रयोग गर्दाखेरि 106 आयो, त्यही क्वेसनमा पहिलो दिनको प्राइस वेस्टेड इन्डेक्स 133 आयो। फेरि डे टूको लागि भ्याल्यु वेस्टेड इन्डेक्सबाट क्यालकुलेसन गर्दा 118 आयो, प्राइस वेस्टेड इन्डेक्स क्यालकुलेसन गर्दाखेरि 150 आयो। अब क्वेसनले भनेको चाहिँ त्यो दुईटा मेथडको एन्सर किन डिफर आयो भनेको हो है। ल मैले हिजो पनि लेखाइदिएको थिएँ, यसको डिफरेन्स के कारणले भएको अरे? There are difference in index on two method, it is because of, के कारणले फरक हुन्छ अरे? Difference in weighting, WEIGHTING, weighting. Weighting भनेको फर्मुलामा प्रयोग गरिएको कुरा, फर्मुलामा के के कुरा समावेश गरेको छ त्यसलाई वेस्टिङ भनिन्छ। उनीहरूले डिफ्रेन्ट वेस्टिङ, फरक फरक वेस्टिङ युज गरेको कारणले गर्दाखेरि फरक हुन्छ अरे। के फरक डिफ्रेन्ट वेस्टिङ भनेको के हो भन्नुहुन्छ भने त्यत्रो एक्सप्लेन चाहिँ गर्नु पर्दैन यहाँ, डिफरेन्स इन वेस्टिङ भन्दा पुगि नै हाल्छ। यसको मतलब प्राइस वेस्टेड इन्डेक्स क्यालकुलेसन गर्दाखेरि प्राइसलाई मात्रै समावेश गरियो, फर्मुला हेर्नुहोस् त प्राइस मात्रै समावेश गरियो, तर भ्याल्यु वेस्टेड इन्डेक्स क्यालकुलेसन गर्दा प्राइस र नम्बर अफ सेयर दुवै समावेश गरेको छ हौ। वेस्टिङ भनेको त्यो हो, एउटाले प्राइसलाई मात्रै समावेश गरेर क्यालकुलेसन गर्यो, अर्कोले प्राइस र सेयर सङ्ख्यालाई दुवैलाई समावेश गरेर क्यालकुलेसन गर्यो। यो के भन्छ नि, उनीहरूले क्यालकुलेसन गर्दाखेरि युज गर्ने वेस्टिङ फरक भयो, एउटाले प्राइसलाई मात्रै वेस्टिङ दियो, अर्कोले प्राइस र नम्बर अफ सेयरलाई दियो। त्यो वेस्टिङमा फरक भएको कारणले गर्दाखेरि डिफरेन्स एन्सर आएको। 75मा जाउँ, अलिकति फरक छ। Suppose that a price weighted stock market average is, हेर्नुहोस् है, प्राइस वेस्टेड स्टक रहेछ, ख्याल गर्ने फेरि यहाँ हेर्नु है यहाँ। Suppose that price weighted stock market, price weighted stock market रहेछ भनेको त्यो स्टक मार्केटको इन्डेक्स क्यालकुलेसन गर्दाखेरि चाहिँ प्राइस वेस्टेड मेथड युज गरेको रहेछ, ख्याल गर्ने। Average is based on the closing price of 5 stock भनेको पाँचवटा स्टकको क्लोजिङ प्राइसलाई, जुन अघि हामीलाई तिनवटा स्टक थियो नि, यो तिनवटा स्टक जस्तै पाँचवटा स्टकको क्लोजिङ प्राइस भनेको मार्केट प्राइसलाई प्रयोग गरेर प्राइस वेस्टेड इन्डेक्स निकालिएको छ अरे। The divisor used in the calculation of stock market average is currently 0.8। ल हो, यसरी दिन्छ क्या, हेर्नु त डिभाइजर क्वेसनले आफै दियो, The divisor used in the calculation of stock market average is currently भनेको करेन्ट इयरमा डिभाइजर चाहिँ 0.8 युज गरेको छ अरे। The closing price of the each of the 5 stock in the stock market average today and exactly a year ago, आजको जस्ट एक वर्ष अगाडि चाहिँ when the divisor was 0.7। ख्याल गर्नु, हामीले स्टकको कुनै पनि एउटा स्टक मार्केट छ, सपोज मान्नु नेपाल स्टक एक्सचेन्ज जस्तै कुनै एउटा स्टक मार्केट छ, हाइपोथेटिकली सम्झिने, सपोज एउटा स्टक मार्केट रहेछ भन्ने बुझ्ने। त्यो मार्केटको इन्डेक्स क्यालकुलेसन गर्दाखेरि प्राइस वेस्टेड इन्डेक्स मेथड प्रयोग गरेर त्यसको इन्डेक्स क्यालकुलेसन गरेको छ अरे। अनि पाँचवटा स्टकको क्लोजिङ प्राइसलाई युज गरेर त्यो प्राइस वेस्टेड इन्डेक्स क्यालकुलेसन गरेको छ अरे। र करेन्टली भनेको आजको समयमा चाहिँ 0.8 चाहिँ डिभाइजर युज गरेको छ अरे। डिभाइजर जुन हामीले sum of the price divide by divisor गर्छौँ नि प्राइस वेस्टेड इन्डेक्स निकाल्दाखेरि, हो करेन्ट इयरमा चाहिँ हाम्रो डिभाइजर 0.8 युज गरेको छ अरे। र पाँचवटा स्टकको क्लोजिङ प्राइस चाहिँ आजभन्दा जस्ट एक्ज्याक्टली एक वर्ष अगाडि क्यालकुलेसन गरेको थियो अरे। एक वर्ष अगाडि क्यालकुलेसन गर्दाखेरि चाहिँ त्यसको डिभाइजर चाहिँ 0.7 युज गरेको थियो अरे। भने पछाडि आजको डिभाइजर 0.8 दियो, एक वर्ष अगाडिको डिभाइजर 0.7 दियो, यति दिएछ। अनि क्वेसन चाहिँ यहाँ दियो, क्लोजिङ प्राइस भनौँ, स्टक पाँचवटा स्टक भनेको थियो नि अघि, पाँचवटा स्टकको प्राइस, आजको प्राइस यो टुडे भनेको करेन्ट, 1 इयर अगो भनेको एक वर्ष अगाडिको यति थियो। अब क्वेसनले यति दियो है, पाँचवटा स्टकको आजको प्राइस दियो, एक वर्ष अगाडिको प्राइस दियो, आजको प्राइसलाई डिभाइजर 0.8 युज गर्नु भनेको छ, एक वर्ष अगाडिको प्राइसलाई डिभाइजर 0.7 युज गर्नु भनेकै छ। कति सजिलो, केही नै त छैन। Calculate the price weighted average today, price weighted average today भनेको प्राइस वेस्टेड इन्डेक्स आजको निकाल्नु अरे, and that of a year ago, that of a year ago एक वर्ष अगाडिको पनि निकाल्नु अरे। Compare the value of price weighted average, ल अनि यसलाई कम्पेयर गर्नु भनेको छ, कम्पेयर गर्ने एकछिनमा सिकाइदिन्छु। पहिला क्वेसनले के भन्यो, compute the price weighted average, price weighted average भनौँ यहाँ इन्डेक्स भनेको यो प्राइस वेस्टेड इन्डेक्स टुडेको र 1 इयर अगोको निकाल्नु भनेको छ 2074मा। 13को बीमा गर्दैछौँ, Calculation of price weighted index PWI। अब PWI for today, आजको लागि PWI निकाल्दाखेरि sum of the price of today, टुडेको price जोड्ने divide by divisor of today, आजको डिभाइजरले भाग गरिदिने। Sum of the price today, आजको प्राइस टोटल जोड्नु त कति आउँछ, मलाई भन्नु है, 550, 400, 1200, 700, 650। 550 प्लस 400 प्लस 1200 प्लस 700 हो, 700 र 650, 700 र 650 डिभाइड बाई डिभाइजर कति मान्नु भनेको छ टुडेको, करेन्ट इयरको डिभाइजर कति मान्नु भनेको छ क्वेसनले, 0.8 मान्नु भनेको छ, 0.8, 4375 एन्सर। अब PWI for 1 year ago, एक वर्ष अगाडिको लागि निकाल्नु पर्यो। फर्मुला के हो, हुन त त्यही सम अफ प्राइस नै हो, sum of price of 1 year ago, एक वर्ष अगाडिको प्राइस लाउने डिभाइड बाई डिभाइजर पनि कुन लाउने, 1 इयर अगोकै डिभाइजर लगाइदिने। हुन त यसो नभनिरहँदा पनि हुन्छ क्या, तपाईँलाई जस्ट त्यही कुरा आउन सजिलो छ भनेर भने मात्रै हो। Sum of price divide by divisor मात्रै भन्दा हुन्छ। आजको निकाल्दा आजको प्राइस डिभाइड बाई आजको डिभाइजर, एक वर्ष अगाडिको निकाल्दा एक वर्ष अगाडिको प्राइस डिभाइड बाई एक वर्ष अगाडिको डिभाइजर। फर्मुला चाहिँ sum of price divide by divisor मात्रै लेख्दा पनि भइ नै हाल्छ हुन चाहिँ। ल जानुहोस्। ल, 1 इयर अगोको प्राइस हालौँ न, 400, 300, 1000, 500, 600। 400 प्लस 300 प्लस 1000 प्लस कति हो? 500 प्लस 600 हो। हेर्नु है मिस्टेक, 400, 300, 1000, 500, 600। अनि ओल्ड इयरको एक वर्ष अगाडिको डिभाइजर कति छ? गर्दा कति आउँछ? ठ्याक्कै 4000 आयो। ल, market index, price weighted index है, यो पिडब्लुआई फर 1 इयरको। ल ठिक छ, एक वर्ष अगाडिको त्यो मार्केटको मार्केट इन्डेक्स 1000 छ अरे, 4000 छ अरे, मार्केट चाहिँ 4000को इन्डेक्समा छ अरे। कुन मेथडले निकाल्दा? प्राइस वेटेड इन्डेक्सले निकाल्दाखेरि। तर आज चाहिँ यो वर्ष चाहिँ फेरि मार्केट बढेर 4000बाट 4375 भयो अरे। यो कुन मेथडले क्यालकुलेसन गरिरहेछौँ? प्राइस वेटेड मेथडले क्यालकुलेसन गर्दाखेरि एक वर्ष अगाडिको हाम्रो मार्केटको जुन मार्केटको बारेमा क्यालकुलेसन गरेको हामीले त्यो मार्केटको इन्डेक्स 4000 थियो अरे, अहिले 4375 छ अरे। अब यो दुईवटा निकाल्यौँ हामीले, यहाँसम्म निकाल्यौँ। अब भनौँ कम्पेयर, तुलना गर्नु अरे, the value of price weighted average to describe the apparent market behavior over the last year. Was it bull or bear? ल, मार्केट बिहेभियर लास्ट इयरदेखिको अहिलेसम्मको मार्केट बिहेभियर हेर्नु अरे। मार्केट बिहेभियर हेरेर was it bull or bear, यो बुल मार्केटमा गयो कि बियर मार्केटमा छ भनेर भन्नु अरे। अब तपाईँलाई अब म्यानेजमेन्ट पढ्नु भएको छ, म्यानेजमेन्टमा पनि सेकेन्ड इयरदेखि फाइनेन्स पढ्नु भएको, सेयरको बारेमा पढेको छ, कमन स्टकको बारेमा पढ्नुभयो होइन, सेयर मार्केटको बारेमा थर्ड इयरमा पनि हामीले पढ्यौँ। तपाईँलाई नर्मली सेयर भर्नु पनि हुन्छ होला, सेयर बेच्नु पनि हुन्छ होला, कोही कोही त खेलाडी पनि हुनुहुन्छ होला। बुल मार्केट र बियर मार्केट भनेको कस्तो हो? बियर मार्केट भनेको मार्केट डाउन हुँदै गएको छ भने बियर मार्केट, मार्केट बढ्दै बढ्दै अप हुँदै गएको छ भने, मार्केट इन्डेक्स बढ्दै गएको छ भने त्यसलाई बुल मार्केट। अब हाम्रो हेर्ने है, यसको बिहेभियर हेर्नु अरे, लास्ट इयरदेखिको बिहेभियर हेर्नु अरे। हाम्रो बिहेभियर हेर्नु त, एक वर्ष अगाडि इन्डेक्सको भ्यालु 4000मा थियो, इन्डेक्स मार्केटको इन्डेक्स 4000 थियो र एक वर्षदेखि आजसम्म आइपुग्दाखेरि इन्डेक्स बढेर 4375 भयो। यसको मतलब डाउन हुँदै बियरतर्फ जाँदैछ कि रेज हुँदै जाँदैछ? बढ्दै जाँदैछ नि त, बढ्दै जान्छ भने यो बुल मार्केटमा जाँदैछ। यही कुरा भनिदिने ल है। हामीलाई क्वेसनले was it bull or bear market भनेको छ, it is bull market भनिदिने। कन्क्लुजन होइन नि, मार्केट बिहेभियर पनि हेर्नु भनेको छ, यो बढ्दै गएको छ, मार्केट इन्डेक्स बढेको छ, त्यसै कारणले बियर मार्केट भनिदिने। Market index is increased up to 4375 from last year 4000. So comma दिनुहोस्, this behavior show bull market, shows bull market है। यसले चाहिँ बुल मार्केटलाई देखाउँछ। बढेर गयो भने बुल मार्केट, घटेर गयो भने इनकेस अघिल्लो भन्दा अहिलेको इन्डेक्स घटेको थियो भने के भनिदिने? Market index is decreased up to from यतिदेखि यति, comma this behavior show bear market. ल ओके, यहाँ पनि प्रब्लम भएन। 9 नम्बरमा जानुहोस्, यो च्याप्टरको अन्तिम क्वेसन रहेछ है, हामी अन्तिममा छौँ। ल म 9मा गएँ। Consider the following information from the four common stock. चारवटा कमन स्टकको इन्फर्मेसन दिएको छ अरे, listed below. Four stock issue own additional share, sorry, four stock issued no additional share, उनीहरूले एक्स्ट्रा सेयर इस्यु गर्दैनन् अरे।
And had no stock dividends and stock split, र उनीहरूको स्टक डिभिडेन्ड पनि छैन अरे, स्टक स्प्लिट पनि छैन अरे। नर्मल क्वेसन रहेछ। स्टक डिभिडेन्ड पनि नभएको, स्टक स्प्लिट पनि नभएको। हामीले हिजो मैले इक्जाम्पलमा दिएको थिएँ, स्टक डिभिडेन्ड र स्टक स्प्लिट भयो भने के हुन्छ भनेर उहाँ दिएको थिएँ। त्यसले जस्ट हामीलाई कहाँ मात्रै असर पर्छ? प्राइस वेस्टेड इन्डेक्स क्यालकुलेसन गर्दा मात्रै असर पर्छ। त्यसलाई मैले इक्जाम्पलको दिन गराएको छु। अझ तपाईँले यहाँ बुकमा तपाईँलाई यहाँ समावेश नभएको कुरा पनि मैले त्यो डे वानको दिन चाहिँ धेरै कुरा समावेश गरिदिएको छु। त्यसलाई अझ मजाले फोकस गर्ने है। त्यसमा सबै कुरा छ क्या, सबै नै कुरा छ त्यसमा त्यो एक दिनकोमा। ओके, ल ध्यान दिनुहोस्। स्टक PQRS चारवटा स्टक रहेछ। Total share outstanding on both date, दुवै दिनको लागि यहाँ दुईवटा डेट दिएको छ अरे, दुईटै दिनको लागि सेयर आउटस्ट्यान्डिङ, सेयर सङ्ख्या दिएको छ। सेयर आउटस्ट्यान्डिङ भनेको सेयर सङ्ख्या। Base year market price, base year market price चाहिँ जनवरी 1 2000, 2000को डेटको प्राइस रहेछ। पीको 600, क्यूको 200, आरको 400, एसको 800 प्राइस हो यो। करेन्ट इयर मार्केट प्राइस 2016, 16 वर्षको डिफ्रेन्ट रहेछ। यो 2000को दिएको थियो, 2000 अरू बेला चाहिँ डे वान डे टू भनेर एक एक दिनको फरकमा दिन्थ्यो। यहाँ चाहिँ 2016मा इसिआरको प्राइस दिएको रहेछ, सरी 2000मा इसिआरको प्राइस यति यति रहेछ। सन् विक्रम सम्वत भए पनि सनमै हो, जनवरी भनेपछि सन् 2000कोमा यति यति प्राइस रहेछ यो चारवटा कम्पनीको सेयरको प्राइस। अनि 16 वर्ष पछाडि चाहिँ 2016मा चाहिँ यिनीहरूको प्राइस पीको चाहिँ 600बाट बढाएर 800 भएको रहेछ, क्यूको 200बाट बढाएर 400 भएको रहेछ, आरको 400बाट बढाएर 700, यसको चाहिँ फेरि 800बाट घटेर 600 दिएको रहेछ। पर्सेन्टेज प्राइस चेन्ज, प्राइसमा आएको चेन्ज भनेर जस्तै 600बाट बढेर 800 आयो, यो भनेको यति बढ्यो भनेको चाहिँ 33.33% चेन्ज भएको अरे क्या। यो झन् त तपाईँलाई कहीँ पनि चाहिँदैन, त्यही पनि उसले दियो। कसरी निकालेको यो? नयाँ प्राइस माइनस पुरानो प्राइस डिभाइड बाई पुरानो प्राइस इन्टु 100% गर्दा यो पर्सेन्ट आउँछ। पर्सेन्टेज चेन्ज कति पर्सेन्ट, पुरानो दिनदेखि नयाँ डेटमा कति पर्सेन्ट प्राइस चेन्ज भयो भनेर दिएको, यो 33% चेन्ज भएछ। 200देखि 400 हुनु भनेको यो 100% चेन्ज भएको रहेछ। यो 400देखि 700 हुनु भनेको 75% चेन्ज भएको रहेछ। यो 800देखि 600मा घट्नु भनेको 25% घटेको रहेछ। यसको काहीँ प्रयोगै हुँदैन, यसलाई ध्यानै नदिने है। त कहाँ युज गर्ने भन्ने तपाईँलाई कन्फ्युजन हुन सक्थ्यो नि त, त्यही भएर यसको फर्मुलामा कहीँ पनि युज नै हुँदैन। ओके, क्वेसनले भनेअनुसार एमा if new four stock index is value weighted, यदि यो स्टक चाहिँ भ्याल्यु वेस्टेड हो भने अथवा भ्याल्यु वेस्टेडको आधारमा मान्ने हो भने what will be the value weighted index on January 1 2016। January 1 2016मा value weighted index कति हुन्छ भनेको छ। हामीलाई डेट दुईटा दिएको छ, जनवरी 2000 र 2016 दुईटा डेट दिएको छ। त्यति मध्येमा 2016को लागि भ्याल्यु वेस्टेड इन्डेक्स निकाल्नु भन्यो एमा, र यसलाई इन्टरप्रेट पनि गर्नु भने। बीमा भन्यो if new four stock index is price weighted, यदि यो चारवटा स्टकलाई चाहिँ प्राइस वेस्टेडको आधारमा मान्ने भने what will be the price weighted index on January 1 2016, 2016मा price weighted index कति हुन्छ अरे। र यदि इक्वल्ली वेस्टेड इन्डेक्स मान्ने भने इक्वल्ली वेस्टेड इन्डेक्स 2016मा कति हुन्छ भनौँ। एमा भ्याल्यु वेस्टेड इन्डेक्स निकाल्नु भनौँ 2016मा, अर्कोमा प्राइस वेस्टेड इन्डेक्स निकाल्नु भनौँ, अर्कोमा इक्वल्ली वेस्टेड इन्डेक्स निकाल्नु भनौँ र यसलाई इन्टरप्रेट पनि गर्नु भनौँ। क्वेसन नम्बर 9, 9को पनि सबैभन्दा पहिला कुनमा जाउँ? एमा जाउँ हो। एमा for value weighted index, value weighted index. अब भ्याल्यु वेस्टेड इन्डेक्समा सबैभन्दा पहिला के निकाल्नुपर्छ अरे तपाईँलाई भन्नुहोस्, के चाहिन्छ हामीलाई? Total market value, total market value. Market value भनेको कसरी निकालिन्छ? Number of share into price of share. सेयरको सङ्ख्या र प्राइस मल्टिप्लाई गरेर अनि यसलाई जोडेर निकालिन्छ, अगाडि समेसन पनि राखिदिनुहोस्। त्यसो भने सेयरको सङ्ख्या र प्राइसलाई मल्टिप्लाई गरेर जोडेर आउँछ। अब हामीलाई मार्केट भ्यालु निकाल्नु पर्नेछ। दुईटा डेट दिएको छ, 2000लाई बेस इयरमा अलरेडी भनिदिएको छ, त बेस इयर र करेन्ट इयर पनि भनिदिएको छ। 2000 बेस इयर अरे, 2016 करेन्ट इयर अरे। अब यसो भनिदिउँ न, अब बेस इयर र करेन्ट इयर उसले भनिदिएकै छ, के भनिदिउँ भन्दाखेरि बेस इयर मार्केट भ्यालु भनिदिउँ मैले, बेस इयर मार्केट भ्यालु उसले बेस इयर नै भनेको छ। बेस इयर कुन इयरलाई मानेको छ उसले? 2000को लागि, 2000 इयरलाई चाहिँ बेस इयर मार्केट भ्यालु भनेको छ।
अथवा बेस इयर भन्छ। सन् 2000लाई बेस इयर भनेको भएर मैले 2000को मार्केट भ्यालुलाई बेस इयर मार्केट भ्यालु भनिदिएको, अथवा मार्केट भ्यालु फर 2000 भन्दा पनि भइहाल्यो क्या। यो 2000 भनेको चाहिँ फेरि 2000 रुपियाँ भनेको होइन नि, यो 2000 वर्ष सन् 2000। ल अब यसको लागि number of share into price multiply गर्नुहोस् त 2000को लागि। हेर्नु त, ए 2000को लागि प्राइस, यो प्राइस भन्न दिएको छ, प्राइस यति दिएको छ, नम्बर अफ सेयर माथि नै छ। 5000 इन्टु 600 प्लस 1000 इन्टु 200 प्लस 10,000 इन्टु 400 प्लस 4000 इन्टु 800। गर्नु त, मलाई भन्नु त, 5000 इन्टु 600 प्लस 1000 इन्टु 200, 1000 इन्टु 200 प्लस अनि अर्को 10,000 इन्टु 400 प्लस लास्टको 4000 इन्टु 800, 1 करोड 04 1 2 1 2 3 1 10 100 हजार 10,000 लाख 10 लाख करोड लाख 1 करोड 4 लाख हो। अब 2016को लागि निकाल्नुहोस् करेन्ट मार्केट भ्यालु। 2016को लागि करेन्ट मार्केट भ्यालु निकाल्नु। 2016को लागि करेन्ट मार्केट भ्यालु भनेको अब त्यही नम्बर अफ सेयरले करेन्ट मार्केट प्राइसलाई मल्टिप्लाई गर्ने। कोही बेला चाहिँ के हुन्छ भने नि, बेस इयरको नम्बर अफ सेयर र नम्बर अफ प्राइस छुट्टै दिन्छ, करेन्ट इयरको पनि नम्बर अफ सेयर र प्राइस छुट्टै दिन्छ। त्यो वाला पनि मैले गराइदिइसकेँ अगाडिको क्वेसनमा थियो। त्यस्तो भयो भने आफ्नो वर्षको सेयर र प्राइस मल्टिप्लाई गरिदिने। अब सेयर चाहिँ दुईवटा तिनवटा नदिकन, जस्तै सेयर चाहिँ एउटै मात्रै डेटको दियो भने, एउटा मात्रै सेयर दियो भने चाहिँ त्यही सेयरले बेस इयरको लागि निकाल्दा बेस इयरको प्राइससँग मल्टिप्लाई गरिदिने, करेन्ट इयरको लागि निकाल्दा त्यही सेयरले करेन्ट इयरसँग मल्टिप्लाई गरिदिने। ल गर्नु त, 5000 इन्टु 800 भन्नु है, 5000 into 800 plus 1000 into 400 plus 10,000 into 700 plus 4000 into 600 हो, 1 करोड 38 लाख। यति आयो market value, base market value र करेन्ट इयर मार्केट भ्यालु। त्यसो भने now value weighted index VWI for 2016, 2016को लागि निकाल्नुपर्ने छ हामीले इक्वल्स टु 2016को भिडब्लुआई भनेको current market value divide by base market. यहाँ फर्मुलामा टोटल लेख्दा पनि हुन्छ, total current market value divide by total base market value भन्दा पनि भइहाल्यो, into base year index. Current market value भनेको 2016को लागि निकालेको, यही 16कै युज गरेर आएको यो करेन्ट मार्केट भ्यालु 1 करोड 38 लाख divide by base market value भनेको 1 करोड 4 लाख। बेस इयर इन्डेक्स क्वेसनले दियो भने दियो, दिएन भने कति मान्ने अरे भ्यालु वेस्टेड निकाल्दाखेरि 1 करोड 4 लाख होइन त मुनिबाट। अनि बेस इयर इन्डेक्स भनेको चाहिँ 100 है। क्वेसनले यति युज गर्नु भन्यो भने दिने, तर बा मैले तपाईँलाई भनेको छु अलरेडी रुल्समा पनि भ्यालु वेस्टेड इन्डेक्स र इक्वाली वेस्टेड इन्डेक्समा बेस इयरको इन्डेक्स जहिले पनि 100 हुन्छ। कति आउँछ? 132.69 answer. Also interpret the result भन्नु, यो रिजल्टलाई इन्टरप्रेट गर्नु अरे। यो रिजल्टलाई इन्टरप्रेट कसरी गरिदिने भन्दाखेरि व्याख्या गर्ने अरे। कसरी व्याख्या गर्ने भन्दाखेरि जस्ट इन्टरप्रेट गर्ने, यो क्वेसनमा इन्टरप्रेट गर्नु। जस्तै भनिदिउँ फरक फरक मेथड हेर्नुहोस् है। क्वेसनले अब कन्क्लुजन लेख्ने कुरा के सोध्न सक्छ भने price weighted index, value weighted index र इक्वली वेस्टेड इन्डेक्सको एन्सर किन फरक आयो भनौँ भने चाहिँ यो डिफ्रेन्ट इन वेस्टिङको कारणले गर्दाखेरि, वेस्टिङमा भएको डिफ्रेन्टको कारणले फरक आयो भनिदिने, त्यसको एन्सर त्यो हो। मैले दुई ठाउँ दुई तिन ठाउँ लेखाइदिइसकेको छु। अनि एउटै एउटै मेथडको सपोज भ्याल्यु वेस्टेड इन्डेक्सको चाहिँ दुईटा डेटको एन्सरलाई चाहिँ दुईटा डेट अथवा तिनवटा डेटको एन्सरलाई चाहिँ इन्टरप्रेट गर भनौँ भने चाहिँ त्यो कति पर्सेन्टले बढ्यो अथवा कति पर्सेन्टले घट्यो त्यो हेर्ने अनि यति पर्सेन्टले बढ्यो भनेर भनिदिने, ठिक छ, हुन्छ नि। जस्तै हामीले भ्याल्यु वेस्टेड इन्डेक्स क्यालकुलेसन गरेको 2016मा 132 आयो, अनि 2000को चाहिँ कति हो त? दुईटा डेट छ, 2016मा 132 आयो, 2000को चाहिँ कति हो त भ्याल्यु वेस्टेड इन्डेक्स? 100। गुड, किनभने 2000 भनेको बेस इयर हो, बेस इयरको जहिले पनि 100 हुन्छ। हामीले 100मा बेस इयर इन्डेक्स भनेर 100मा 100 मानेको, बेस इयर भनेकै 2016 चाहिँ बेस इयर, 2000 चाहिँ बेस इयर हो। हुन्छ नि, 2000को बेस इयरको भ्याल्यु वेस्टेड 100 हुन्छ, अनि 2016मा आएर चाहिँ 132.69 भयो भने यसलाई इन्टरप्रेट गर्नु भनेको चाहिँ कति पर्सेन्टले बढ्यो अथवा कति पर्सेन्टले घट्यो त्यो निकालिदिने। फेरि के गर्छौ यहाँ तरिका। ओके, त्यसो भने इन्टरप्रिटेसन भनेको व्याख्या है, यसलाई इन्टरप्रिटेसन गर्नु भनेको छ व्याख्या गरिदिने। देखो पर्सेन्टेज चेन्ज इन भिडब्लुआई यो गरिदिने, त्यो भनेको भिडब्लुआई 2016 माइनस भिडब्लुआई 2000 डिभाइड बाई भिडब्लुआई 2000 इन्टु 100%, 132.69 माइनस 100 डिभाइड बाई 100 इन्टु 100 इन्टु 100% गर्दाखेरि कति आउँछ लु भन्नुहोस् त? 32.69%। Therefore market index based on VWI is increased by 32.69% answer। ल ओके, ल भ्याल्यु वेस्टेडको एन्सर निकाल्यो। अब त्यसलाई रिजल्टलाई इन्टरप्रेट गर भनौँ भने चाहिँ बेस इयरमा भन्दा करेन्ट इयरमा बढ्यो कि घट्यो निकाल्ने। अब if new four stock index is price weighted भनेको यसलाई प्राइस वेस्टेडको आधारमा निकाल्ने भने what will be the price weighted index for 2016, 2016को लागि प्राइस वेस्टेड इन्डेक्स निकाल्नु भनेको छ। अब बीमा जाने, Calculation of price weighted index PWI। ल PWI equals to sum of price divided by divisor। अब PWI 2016 को लागि निकाल्नु भनेको छ, 16 को लागि निकालिदिने। 16 को सम अफ प्राइस, सम अफ price भनेको 16मा कति छ सम अफ प्राइस? 2016मा 800, 400, 700, 600। 800 प्लस 400 प्लस 700 प्लस 600। प्राइस जोडिदिने, डिभाइजरले भाग गरिदिने। डिभाइजर भनेको क्वेसनले डिभाइजर यति युज गर्नु भन्यो भने त्यति मान्ने, क्वेसनले डिभाइजर नदिएको सन्दर्भमा जतिवटा भ्यालु जोडेको त्यही नै हो डिभाइजर। चारवटा जोडेर आएको भने यो डिभाइजर 4 हुन्छ। गर्दाखेरि कति आउँछ? 625 एन्सर। अब यसलाई पनि उसले इन्टरप्रेट पनि गर्नु भनेको छ। अब इन्टरप्रेट गर्ने भनेको के हो? बेस इयरसँग बेस इयर भन्दा कति पर्सेन्टले बढ्यो अथवा घट्यो त्यो थाहा पाउने। अब हेर्नुहोस्, भ्याल्यु वेस्टेड इन्डेक्स र इक्वाली वेस्टेड इन्डेक्सको बेस इयरको इन्डेक्स 100 हो भने प्राइस वेस्टेडको चाहिँ कति हो? 100 नै हो। निकाल्नुपर्छ, प्राइस वेस्टेडको निकाल्नुपर्छ। भ्याल्यु वेस्टेड र इक्वाली वेस्टेड चाहिँ बेस इयरसँग कम्पेरिजन गर्ने हुँदाखेरि बेस इयरलाई पहिलो दिनलाई कम्पेरिजन गर्ने कुनै वर्ष आउँदैन, त्यही भएर पहिलो दिनलाई 100 मानेको हो। यो चाहिँ इक्वल के अरे प्राइस वेस्टेड इन्डेक्स चाहिँ कुनैसँग कम्पेरिजन नगरिकन इन्डिपेन्डेन्टली निकालिन्छ, त्यही भएर डे जिरोको पनि निकाल्ने। त्यसो भने तपाईँलाई इन्टरप्रेट गर्नको लागि हामीलाई बेस इयरको पनि प्राइस इन्डेक्स चाहिन्छ है। ल अब बेस इयरको लागि निकाल्नु त भनेको छैन, तै पनि इन्टरप्रिटेसन गर्नलाई चाहिने भयो। निकाल्नु फेरि PWI for base year, PWI 2000। Formula लाउनुहोस् त ल। फर्मुला के हो? त्यही हो, sum of price divide by divisor हो। सम अफ प्राइस भनेको बेस इयरको प्राइस जोड्नु, 600, 200, 400, 800, 600, 200, 400, 800 डिभाइड बाई डिभाइजर भनेको कति? 500 आयो। अब इन्टरप्रिटेसन गर्ने, इन्टरप्रिटेसनको लागि है पर्सेन्टेज चेन्ज इन अथवा रेट अफ रिटर्न भने पनि भयो। रेट अफ रिटर्न भन्नु र पर्सेन्टेज चेन्ज भन्ने एउटै हो। Change in PWI equals to PWI 2016 minus PWI 2000 divide by PWI 2000 into 100%। PWI 2016, 2016को PWI कति आएको थियो? 625, 625 माइनस अनि 2000को कति छ? 500 डिभाइड बाई 2000को 500 into 100%, 25%। Therefore market index is increased by 25% based on PWI. Price weighted index को आधारमा मार्केट इन्डेक्स चाहिँ 25% बढेको छ। If Seema, if four stock index is equally weighted, equal वेस्टेडको आधारमा यदि इन्डेक्स क्यालकुलेसन गर्ने भने what will be the equally weighted index on January 1 2016? January 1 2016मा equally weighted index कति हुन्छ भनेर भनेको छ। सीमा calculation of equally weighted index EWI calculation गर्ने। भन्नुहोस् त EWI को फर्मुला के छ? EWI भनेको सम अफ प्राइस रिलेटिभ अथवा टोटल प्राइस रिलेटिभ भन्दा नि भइहाल्यो है, price relative divide by N into previous year index. Okay, थप्दैछु ल। अब वर्किङ नोट थोरै ठाउँ ठाउँ छोडेर मैले तल वर्किङ नोट बनाएँ। Calculation of price relative, price relative calculation गरिदिने। स्टक राख्ने यहाँ, स्टक हामीलाई के के दिएको छ? PQRS, PQRS, त्यस पछाडि प्राइस 2000को प्राइस राख्ने, प्राइस 2016को राख्ने। 2000को प्राइस 6248, 600, 200, 400, 800, अनि 2016को 800, 8476, 8 4 7 600। ल अब प्राइस रिलेटिभ भनेको P 2016, 2016को प्राइसलाई P 2000, नयाँ प्राइसलाई पुरानो प्राइसले भाग गरिदिने। सो 2016को प्राइसलाई 2000को प्राइसले भाग गर्ने अनि निकाल्ने यहाँ। अब यहाँ निकाल्दा तपाईँले 800 डिभाइड बाई 600 गर्नु, यहाँ आउँछ कति आउँछ गर्नु त, 800 डिभाइड बाई 600 गर्नु त कति आउँछ, कति आउँछ अरे? 1.33, 1.43। अर्को यो 400 divide by 200 गर्दा 2 आउँछ। 700 डिभाइड बाई 400 गर्दाखेरि 1.75। 600 divide by 800 0.75 हो। ल, प्राइस रिलेटिभ भनेको त्यसरी निकाल्ने हो। Sum of price relative, sum of भन्नु र टोटल भन्नु एउटै। मैले फर्मुलामा टोटल प्राइस रिलेटिभ लेखाइदिएको छु होला, फेरि किन फरक भन्ने, एउटै, फरक नभन्ने एउटै होस्। 1.75, 2.5, 4.5, 5.5.833 हो। ल, टोटल प्राइस रिलेटिभ यति रहेछ, 5.833 रहेछ। त्यसो भने यो भनेको 5.8333, यहाँ भनेको सेयरको सङ्ख्या कतिवटा सेयर छ, पिक्युआरएस चारवटा सेयर हो, 4 इन्टु प्रिभियस इयर इन्डेक्स भनेको चाहिँ अब 2016को निकाल्दा इडब्लुआई 2016को निकालेको हामीले 16भन्दा अगाडिको डेट हामीलाई 2000कै दिएको छ भनेको बेस इयरकै लाउने, बेस इयर भनेको 100 हुन्छ यहाँ। ल कति हुन्छ, 145.725, 825, 8325 एन्सर। ल यति आयो। 2016को इक्वल्ली वेटेड इन्डेक्स यति आयो भने 145.8325 आयो भने अब तपाईँले यसलाई इन्टरप्रेट the result पनि भनेको छ, फर इन्टरप्रिटेसन गरिदिने। अब फर इन्टरप्रिटेसनको लागि percentage change in EWI equal weighted index कति पर्सेन्टले चेन्ज भयो भन्नुहोस् त। इडब्लुआई 2016मा इडब्लुआई बेस इयरको 2000 भनेको बेस इयरसँग घटाइदिने, डिभाइड बाई इडब्लुआई 2000ले भाग गरिदिने, बेस इयरले भाग गरिदिने इन्टु 100%। इडब्लुआई 2016 भनेको 145.8325, 8325, 8325 माइनस, अब भन्नुहोस् मलाई इक्वल्ली वेटेड इन्डेक्समा यो भनेको 2000 भनेको बेस इयरको इन्डेक्स हो, बेस इयरको इन्डेक्स कति हुन्छ, 100 नै हुन्छ है। प्राइस वेटेड इन्डेक्स चाहिँ बेस इयरको पनि क्यालकुलेसन गर्नुपर्छ, भ्यालु वेटेड इन्डेक्स र इक्वल्ली वेटेड इन्डेक्स चाहिँ बेस इयरको जहिले पनि 100 हुन्छ। Divide by 100 into 100% equals to 45.8325%। अब therefore market index is increased by 45.8325% based on WI।